फेरि पनि नमस्ते नमस्कार, बिहानीको मिरमिरे सूर्यको किरणसँगै हजुरहरू सबैजनालाई I hope फेरि पनि माया गरिदिनु हुनेछ भन्ने आशा राखेको छु। आज लगभग झन्डै झन्डै 300 राखौँ न, 300 किलोमिटर। कताबाट हो छोरी? यतैबाट? अनि यताबाट टक्क लगाएर बाटो मलाई I think थाहा छैन। मैले दाईको भाइ अस्ति मसँग आएको भाइ चाहिँ अगाडि गइसक्यो। आज दाईको छोरा र छोरी दुइटैलाई लाँदैछु। यहाँ बजारबाट चाहिँ निस्किन चाहिँ अलिकति मलाई थाहा छैन, निस्किसकेपछि त अब बाटो एउटै न हो, त्यो भइहाल्छ है। बिहानको लगभग 6 बजे होला। कताबाट? ओ भानु पार्क। सुर्खेतमा नि यति प्रगति भइसकेछ, मलाई थाहा थिएन यार। अब कता हो? कालिकोट जाने बाटो कताबाट हो? ए माथिबाट। हजुर, ए हस्, thank you यार।
भनिदियो यार।
कालु त्यहाँ टेक्नु हुन्न नि छोरो। ए विराज खुट्टो उठा ल, त्यहाँ टेक दिदीकोमा।
चिया खाने भन्नु दाइले भनिदियो यार।
बाटो कहिलेकाहीँ अब यस्तो हो, काठमाडौँको भए चप्पा चप्पा थाहा हुन्थ्यो मलाई, यताको बाटो खासै थाहा छैन नि त, सोधेर जानु पर्यो, फेरि हराइयो भने के गर्नु होइन।
चिया पाइन्छ।
क्या दामी रहेछ यार सुर्खेतको बाटो पनि।
म त्यत्रो घुमाएर ल्या नि।
अब यताबाट कता हो यार? यता हो कि यता हो? यता होला।
सिधै मलाई अरू थाहा छ कि, मलाई थाहा छ। मैले उ गरेर बाटो गएको। यहाँ लट्टा।
हो बाटो चाहिँ राम्रो लाग्छ क्या है। कपासे आइयो, बच्चाहरू छन्, यसपालि रफ खासै कुदाउन मिल्दैन, अनि त्यो भएर। ओहो आर्मी दाजुहरू छन् यहाँ, के गर्नुपर्छ कि हेरौँ।
सुर्खेतको टुर देखाइ पुरा देखिन्छ क्या त्यहाँबाट। कस्तो यो साह्रै पिरो हो कि अङ्ग हो
के
बाटो माथि तल छ तल
बाटो त माथिसम्म यस्तै हो नि छोरो, यो सबै मर्निङ वाक गर्न जाने बाटो हो। तेल मैले फुल गरेको छु है, फुल गर्न त, तर पुग्छ पुग्दैन I don't know, हेरौँ के हुन्छ होइन। ल हजुरहरू बाटोको मजा लिनुहोस् है त, बाटो अनि भ्यूहरूको मजा लिनुहोस्। हाम्रो सुदीप डार्लिङ भ्यूहरू पठाउनु भन्दै थियो, नेटको समस्याले सरी कान्छो मैले पठाउन पाइनँ। अनि 1 घन्टाको अनलिमिटेड डाटा लिएर अनि भ्लग एडिट गरेर अनि हाल्न भ्याइसक्नुपर्छ, समस्या त्यहाँ छ। हेर्न त कसैले हेर्दैनन् खासै, त्यही पनि मलाई चाहिँ बनाउन छोड्दिनँ म है। यो चाहिँ जुम्ला टु सुर्खेतको गाडी है साथीहरू, कालीकोट भएरै जुम्ला जाने हो नि त। अब यसले कतिखेर साइड दिन्छ, बाटो अप्ठ्यारो छ, ओभरटेक गर्न अलिक मिल्दैन भन्ने कुरा हो हाम्रो चाहिँ।
गरम छ होला कि
बाटो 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 तिमी आउनु माया लाउनु, यो गीतमा तिम्रै सरगम।
भगवान्।
विराज ए विराज, ए विराज गीत गान छोरो।
तपाईँ गाउनु अनि क्या
अय्यो कालु रमाइलो लाग्छ कि छैन छोरो?
के भएन
हो
कतिको रहेछ है। पहिला त
पिच आधा पिच छ अनि आधा अनपिच छ नि छोरो। हो तिमीलाई
पहिला यहाँ पिचै थिएन क्या, माटै माटो।
हो र? कसले भनेको छोरो?
पहिला हामी यहीँबाट आउनु सक्दैन।
ए
होइन,
के
बुङ्गेश्वरमा मम्मीलाई र बाबालाई पहिला बाघले कुट्या हो।
हावा कुरो गर्छस्?
कसम हो।
होइन, बाघले छोपेको बाइकमा।
म चाहिँ कि बाघ यहाँ आएको, बाघ ढुङ्गेसम्म आएको, बाबा हल्का पछाडि हुनुहुन्थ्यो बाइक चलाएर, बाइक पनि बिग्रिया रहेछ। बाबाले लाइट जलाएर बाइकलाई हेर्दै गएको फेरि अगाडि लाइट गएर त्यो बाघ भेटेर एउटा घरमा लुक्नु भोलिपल्ट एउटा ट्रकमा पुरै बाइकको सत्यानाश गरेर आयो। त्यसमा 20,000 खर्च भयो।
ए हो र?
बाइकको पार्ट पूर्जा सब मिलिसक्यो।
ए हो र? जाऊ न हो ड्राइभर दाइ, स्टेरिङ घुमाउँदै। कालु भोक लाग्यो, भोक लाग्यो। राजे अङ्कल पछाडि नै छ होला।
मलाई पनि अगाडि
हो। वा बाटो छोरी से हाई, ओ बिराज हाई। लु यी दुईटा मेरा प्यासेन्जर हुन् आजका। यो भ्यू हेर्नलाई देखाएको साथीहरू, यस्तो बवाल भ्यू छ नि। ऊ त्यो बाटो हजुरले देखिरहनु भएको छ कि छैन, जुम गर्दा देखिन्छ होला। त्यही बाटोबाट आएको हामीहरू। जस रमाइलो छ है। अनि माथि गएपछि पुरै तल सुर्खेतको पुरै बजारै आउँछ क्या होइन, बब्बाल छ। सो म हजुरहरूलाई देखाउँदै जानेछु। Go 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 go. ए तँ उल्टी गरेको भेट्लास् है छोरी, तँलाई नि आयो। ल बस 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 बस, बसिहाल बसिहाल बसिहाल, ढिलो गर्ने कामै छैन साथी। एहे मैले त ल्याइनँ नि। क्यामेरामा उताको त्यो सनलाइट पऱ्यो क्या, सनराइज परेर अलिकति गति लागेन जस्तो लाग्यो। टर्निङहरू त यहाँको जस्तो डेन्जर टर्निङ। बाटो पहिलाको मामलामा चाहिँ भन्ने हो भने चाहिँ एकदमै राम्रो छ है। उता पाल्पातिरको दाईहरू, काठमाडौँतिरको दाईहरू धेरै बस्नु भएको यो ठाउँ, हिँड्नु भएको ठाउँ हो। जस्तै हाम्रो म फुड फर एजुकेसन प्रोजेक्टमा जागिर खाँदाखेरि शिक्षा मन्त्रालय अन्तर्गतको हाम्रो दाईहरू हुनुहुन्थ्यो, दानबहादुर राणाबाट दाई प्लस राजन कार्की दाईहरू हुनुहुन्थ्यो। उहाँहरू यो बाटो पहिला पहिला रे क्या, भर्खर स्टार्ट हुँदाखेरि उ गरेर हिँड्नुहुन्थ्यो अरे क्या। ठुलो ठुलो त्यो ट्रकहरू हुँदैन, त्यो दाईहरूले चाहिँ त्यो ट्रकहरू पुरै लोड गरेर हिँड्नुहुन्थ्यो अरे के। अनि अग्रज दाईहरू हो है, एकदमै सल्युट छ दाईहरूलाई। हामीलाई अहिले त डर लाग्छ यस्तो राम्रो हुँदा बाटो भने, त्यो बेला दाईहरूले कसरी चलाउनु भयो होला क्या। दाईहरूलाई एकदमै सम्मान छ, सम्झेको छु। दाईले हिजो नै फोन गर्नुभएको थियो भर्खरै, दानबहादुर दाजुले। पहिलाको दाईहरू भनेको पहिलाकै हो क्या, अहिलेका हामीहरू बच्चा बच्ची भनेका बच्चा बच्ची नै हो, त्यस्तो लाग्छ। र ठाउँ पायो भने त छोराले कहाँ रन्काउन छाड्दैन नि हौ। को आन्टीको? अन्जुको हो र? ए आधासम्म त राम्रै छ, त्यस पछाडि चाहिँ यसरी आउँछन् गाडीहरू, देख्नुभयो? My God, एकदमै डर लाग्दो छ क्या यो बाटो।
यो त आफ्नै साइड हिँड्नु पर्यो भने पनि मतलब छैन के, उनीहरूले आफ्नो साइड आउनुपर्छ भन्नै छैन। किनभने भर्खरको सिकारुहरूले गाडी समातेर चलाएको हुन्छन् यो लाइनमा। Thank God यार, कस्तो डर लाग्यो। बाटो सानो छ, बिचराहरू उनीहरू पनि के गरोस्, कहिलेकाहीँ आफू पनि बिच बाटोमा चलाइरहेको हुन्छु, आफ्नो साइड जानै सकिन्न, धेरै गाह्रो छ नि। अब सानो बाटो भएको कारणले अलिकति मिस्टेक हुने बित्तिकै सकियो जिन्दगी, त्यही भएर भएको हो। गाह्रो छ साथीहरू, गाह्रो छ।
यहाँ एउटा ठाउँमा रोक्नु यार, नाङ्गा।
हाँ,
यहाँ एउटा ठाउँमा रोक्नु न।
म रोक्दिनँ, के गर्छस्, के गर्छस्?
हेर्नु
मेरो इच्छा, मेरो खुसीको कुरो हो, के गर्छस् बाई? मेरो खुसीको कुरो हो नि, के गर्छस् तैँले? के नेपर्छस्, नेपर्छस् के? के नेपर्ने हो र?
ठाउँमा रोक्नु न के।
किन रोक्ने हो र? तँ को होस् र? मेरो मालिक होस् र? म किन रोक्ने हो र तँलाई? पसल आउनु परेन? रोक्छु क्या, रोक्छु, पसल आउँछ। हजुर छोरो, यसलाई त भात नि दिने होइन छोरो आज। विराज, ए विराज, अगाडि पसल आउँछ, रोक्ने है। हस् भन्, हस् भन्, हस् भन्। चिसो भयो? त्यो बाटोमा ल्याङ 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 नगर केटा, म ओह्रालेर झारेर हिँड्छु नि फेरि। यहाँ पुलिस चौकी मामाहरू छ यी। मामा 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 जताततै मामै मामा। यो मामाहरूलाई के भन्ने छोरो? ओइ विराज, यो कुन ठाउँ रे? लु टक्क लगाएर यहाँ गुराँसेमा खाजा खाइयो यो होटलमा है। सेल अनि सेलरोटी, अन्डा तरकारी। मुभ अन टु कालीकोट। लाग्छ अझै 5-6 घन्टा लाग्छ होला। ल बस बस। अब अघि आउँदाखेरि एकदमै उकालो थियो, बस्यो, अनि अब जाँदाखेरि एकदमै ओह्रालो छ। यो खुट्टो हटा दिदी, टेक दिदी, टेक
माथि भनिदिनु है, माथि भनिदिनु।
दिदीको माथि राख।
पछि भनिदिनु, नत्र भने नभनिदिनु।
ल अब गुराँसेबाट खाजा खाएर पनि लाग्यो है साथीहरू। अब सायद के भयो, अब सायद उकालो चाहिँ छैन, लगभग लगभग ओह्रालै छ है। ओह्रालो बाटो कन्टिन्यू गइन्छ होला हामी। अगाडि अर्को गाडी पनि छ हाम्रो आफन्तहरूको, भनेको मतलब अब हाम्रो पलाता सरकारको गाडी भाइ छ त्यसमा। ओ चिसो चिसो, एकदमै उकालो, 2 नम्बर गेयर, 1 नम्बर गेयर, अब चाहिँ ओह्रालो।
अङ्कल मैले भनिदिनु, गाडी त अगाडि ओभरट्याक गरिदिनु।
अलि पछि ल यो गाडी छ, यो गाडी पनि जाने हाम्रै ठाउँको हुन्। अनि यो गाडी चलाउने साथी मेरो क्लासमेट हो स्कुलको। उसले चाहिँ यतै गाडी चलाउँदा चलाउँदै सिकेर नेपालगञ्ज गएर लाइसेन्स बनाएर प्रख्यात भइसक्यो।
मायालाई भुल्ने नगर, सानो हितैको मायालाई भुल्ने नगर। त नि नबोली नबोली जस है। अघिदेखि चाहिँ एउटा बाइक मेरो अगाडि छ कि, अनि म पछाडि पछाडि छु। अनि बाइकले हर्न बजाउने बित्तिकै क्या मिठो लुक आउँछ क्या। बुढाले देख्यो भने त मार्छ होला नि हौ साथी हो, कसो हो हेरौँ है। ले तानेर सोझी ठानेर ल ल ल ल ल ल ल ल ल ओ मिठो लुक आउँछ क्या यार, कसम मर्छु कि क्या हो म त। यस्तो मिठो लुक है साथीहरू, अनि मिठो मान्छे। हाय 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 सुशीले के छ बिचरा सुशील। मैले केटाहरूलाई एकदम मिस गरिरहेको छु यार। अस्तिको भ्लगमा नि गराएको थिएँ, आजको भ्लगमा कसैलाई नछुटाएर गर्नुपर्दा मिस you guys है। एकैछिन यो टर्निङ काटौँ अनि मिस you केटा हो, सुशीले, सुदीपे, रोशन, निशान्त, त्यस पछाडि लाएर सफल ब्रो, मेरो डार्लिङ यार, my love Ishwar sir, अनि त्यस पछाडि लाएर सबै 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 मैले नाम लिन बिर्सेको विकास सागर, अनि सबैजना साथीहरू, मेरो राइडको साथीहरू, स्पेसल मेरो राइडको साथी। ल हामी 5 मिनट ब्रेकको लागि, बच्चालाई अलिक गाह्रो भएर ब्रेकको लागि रोकेको। सबै नसकाइ केटा बाटो। This is my darling है, यो चाहिँ मेरो डार्लिङ। अनि अर्को भ्यू भनेको यो चाहिँ कर्णाली अलिकति भेटेको छैन, अब 5 मिनटपछि कर्णाली भेटिन्छ, तर यो पनि कर्णालीमै मिसिन्छ। यो चाहिँ दैलेखको नदी, दैलेखबाट आउँछ यो।